भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई श्रीमद्भागवत महापुराण कुन कुन नक्षत्रमा लाउनु पर्दछ त भनेर नक्षत्रहरूको मुहूर्त, शुभ मुहूर्त र नक्षत्रहरूको विषयमा यहाँ बताउनुहुन्छ। अब एक नम्बरमा हस्त नक्षत्र, चित्रा, स्वाति नक्षत्र, विशाखा नक्षत्र, अनुराधा, पुनर्वसु, पुष्प, रेवती, अश्विनी, मृगशिरा, श्रावण, धनिष्ठा र तथा पूर्व भाद्रपदमा उत्तम हुन्छन् भने तिथिहरूमा कुन तिथिहरूमा सुरु गर्नुपर्छ त भन्दा कि द्वितीय तिथि, कि तृतीय तिथि, कि पञ्चमी तिथि, कि षष्ठी तिथि, कि दशमी तिथि, कि एकादशी तिथि अथवा द्वादशीलाई अति उत्तम मानिएको छ भने बारहरूमा हेर्नुहोस् है, भागवत सुरु गर्नेले बारहरूमा सोमबार अथवा बुधबार या बिहिबार एवं शुक्रबार उत्तम हुन्छ भने महिनाहरूमा के के हुन्छ भन्दा भागवत लाउने उत्तम महिना भनेको अषाढ महिना, सावन महिना, भदौ, भाद्रपद महिना, भदौ महिना, अश्विन महिना, असोज महिना, कार्तिक महिना, मङ्सिर महिना र अगहन उत्तम हुन्छ। स्थानहरूमा के केमा उत्तम हुन्छन् त भन्दा सबसे उत्तम नदीको किनार, गङ्गाको किनारमा उत्तम, उपवन, उपवन भनेको ठुल्ठुलो वनमा जस्तै वृन्दावन, के अरे मधुवन, यी बगैँचाहरूमा नभए ठुल्ठुलो वन अथवा ठुल्ठुलो बगैँचामा नभए देव मन्दिरमा, देव मन्दिर अथवा आफ्नो निवासमा सबसे उत्तम चाहिँ के भन्दा नदी, त्यहाँबाट सेकेन्डमा उपवन बगैँचा, त्यहाँबाट 3 नम्बरमा देव मन्दिर, त्यहाँदेखि 4 नम्बरमा आफ्नो अथवा आफ्नो निवास भनेर यहाँ बताइयो। यति जग्गामा यस्तो तरिकाले भागवत लगायो भने चाहिँ भागवतको बडो कृपा प्राप्त हुन्छ भनेर यहाँ बताउनुहुन्छ। नमो भगवते वासुदेवायम। जय जय श्री राधे श्री कृष्णायम अर्पणमस्तु।